दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा राख्न आज अरू 4 दिन म्याद थपिएको छ। अब 4 दिनभित्र सम्भवतः मुद्दा अदालतमा पेश होला कि आशा पलाएको छ। त्यसपछि थुनछेकको बहस होला। थुनछेकको बहसका क्रममा अदालतले जे देख्ला त्यही होला, यो अवस्थामा पुगिरहेको छ। तर आज कास्की जिल्ला अदालतमा सुनवाई हुँदै गर्दा, बहस चल्दै गर्दा जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेको इजलासमा न्यायाधीशलाई पनि अलिकति संवेदनशील बन्न बाध्यता भयो। रवि लामिछानेलाई चितवनबाट पोखरातर्फ मध्यरातमा लगिएको घटनाले न्यायाधीशलाई पनि अलि गम्भीर बनाएको देखियो। न्यायाधीशको आदेशले पनि त्यो कुरो पुष्टि गरेको छ। न्यायाधीशले खास गरेर छविलाल जोशी र रवि लामिछानेको हकमा गम्भीरता प्रकट गर्दै यी दुई अभियुक्तहरूको स्वास्थ्य परीक्षणतर्फ विशेष ध्यान दिनु भनेर कास्की जिल्ला प्रहरी कार्यालयको नाममा समेत आदेश गरिएको छ। कास्की जिल्ला प्रहरी कार्यालयले 13 दिनको म्याद थप गर्न माग गरेको थियो। म्याद थप गर्नुपर्ने आधार अथवा कारण प्रहरीले के देखाएको थियो त्यो सबभन्दा महत्त्वपूर्ण पक्ष छ। 52 दिन पुग्यो रवि लामिछानेलाई हिरासतमा लिएको, अझ छविलाल जोशीजीलाई हिरासतमा लिएको त 70 दिन पुग्न लागिसक्यो। त रवि लामिछानेलाई प्रहरीको माग 13 दिन भएको हुनाले 13 दिनमा चर्चा गरौँ। 13 दिन म्याद थप्नुपर्ने कारणमा प्रहरीले जनाएको थियो मनी लाउन्ड्रिङमा अथवा सम्पत्ति शुद्धिकरणमा रवि लामिछानेको हिसाब किताब गर्नुपर्ने भएको हुनाले एक। अर्को कुरा, रवि लामिछानेको जग्गा खरिद बिक्री भएको विषयमा अनुसन्धान गर्नुपर्ने भएको कारणले सम्पत्तिको मुआब्जा के कति छ, रवि लामिछानेको ब्याङ्कहरूमा रहेको मौजदात कति छ, नगद मौजदात, र रवि लामिछानेको नाममा अथवा परिवारका नाममा रहेको जग्गा जमिनको लेखाजोखा कति हुन आउँछ, त्यो हिसाब गर्न बाँकी रहेकोले 13 दिन म्याद थप गरी पाउँ अदालतमा जिल्ला प्रहरी कार्यालय कास्कीले लेखेर पेश गरेको निवेदनमा यो कुरा उल्लेख छ। र यो कुरा जिल्ला न्यायाधीशबाट पनि आदेश गर्ने क्रममा उहाँले आफ्नो आदेशमा पनि यही कुरालाई मेन्सन गर्नुभएको छ अथवा यिनै कुरालाई आधार बनाएर 4 दिनको म्याद न्यायाधीशबाट थपिएको। अब यो 4 दिन आजदेखि लागू भयो। आज 23 गते, 23, 24, 25, 26, 26 गते फेरि पेश गर्नुपर्ने अवस्था रहन्छ। 26 गते भित्र पर्सा जिल्लामा बयान गराउन लग्ने कि नलग्ने भन्ने कुरा आयो। अब मैले हिजो पनि चर्चा गरेका थिएँ दर्शकवृन्द कि रवि लामिछानेलाई चितवनबाट पर्सामा लगेर बयान गराइएको भए हुन्थ्यो। रातारात कास्की पुर्याउनु पर्ने के आवश्यकता थियो, पोखरा पुर्याउनु पर्ने के आवश्यकता थियो? पोखरामा बयान गराउनु पर्ने थिएन, अरू कुनै काम अनुसन्धान पनि गराउनु थिएन, केवल पोखरामा लगेर हिरासतमा आराम गराउनु मात्रै थियो। बयान गराउनु पर्ने कामलाई सम्पन्न गर्दै जसरी काठमाडौँबाट चितवन लगियो सिधै बयान गराउन, चितवनबाट पर्सा लगेर पर्साबाट पोखरा लगिएको भएपछि बयानको काम कमसेकम सकिने थियो। तर बयानलाई थाती राखेर पोखरातिर दौडाउने काम भयो। त्यो अमानवीय व्यवहार गर्दै र प्रहरी हेडक्वार्टरबाटै दबावमूलक ढङ्गले चितवनका प्रहरी प्रमुखलाई टेलिफोन भयो र त्यो टेलिफोनको आधारमा मध्यरातमै 12:30 बजेको समयमा जबरजस्ती रवि लामिछानेलाई घिसार्दै उहाँको झोलामा रहेको डायरी समेत बेपत्ता पार्ने गरिकन उहाँलाई झ्याइकुटी पार्दै गाडीमा हालियो र रातारात कहाँ लगिँदैछ भन्ने समेत रवि लामिछानेलाई निकै उत्सुकता भएको कुरा स्वयं रवि लामिछानेले उल्लेख गर्नुभएको छ। म फेरि पछि यहाँहरूलाई रवि लामिछानेले मानवाधिकारवादीहरूसँग बोलेको बयान, मानवाधिकारवादीहरू समक्ष रवि लामिछानेले जो घटना विवरण पूर्ण रूपमा चितवनबाट उहाँलाई जबरजस्ती गाडीमा हाल्दाको अवस्था र गाडीमा हालिसकेपछि पोखरा पुर्याउँदासम्मको अवस्था, चालक र आफू मात्र जागा रहेको, गाडीमा रहेका अरू सबै प्रहरीहरू निदाएको अवस्थामा चालकलाई आफूले सोधेको, मलाई कहाँ लगिँदैछ, हामी कहाँ जाँदैछौँ भनेर उत्सुकता व्यक्त गर्दै ड्राइभरसँग सोधेको र ड्राइभरले अत्यन्त मलिन स्वरमा हामी पोखरा जाँदैछौँ सर भनेर जवाब दिएको सम्म पनि मानवाधिकारवादीहरू समक्ष रवि लामिछानेले व्यक्त गर्नुभएको विवरण सार्वजनिक भएको छ। यी सबै विवरणहरू पछि अर्को कुनै प्रसङ्गमा चर्चा गरौँला, तर आज मैले यो विषय अब पर्सामा बयान गराउन बाँकी छ। पर्सामा बयान गराउन बाँकी रहँदै गर्दा आज अहिले म यो भिडियो रेकर्ड गर्न बसिरहँदा सामाजिक सञ्जालमा एउटा अत्यन्त डरलाग्दो प्रसङ्ग पढेँ मैले। त्यो दर्शकवृन्दहरू, यहाँहरूलाई म त्यो प्रसङ्ग पढेर सुनाउन चाहन्छु। फेसबुक सञ्जालमा बुद्धिसागर घिमिरे नाम गरेका एकजना व्यक्तिले लेख्नुभएको प्रसङ्ग हो। सबभन्दा पहिले बुद्धिसागर घिमिरे भन्ने को हुनुहुन्छ भन्ने यहाँहरूलाई जानकारी गराउँ। उहाँले आफ्नो फेसबुक वालमै आफ्नो परिचय पनि राख्नुभएको छ। Honorary public relation representative of Nepal tourism board to New Zealand, यो उहाँको परिचय छ। र उहाँले आफ्नो फेसबुक वालमा लेख्नुभयो, सहकारी ठगलाई पर्सा लाने बेलामा इन्काउन्टर गरिदिए के होला, देशको राजनीतिमा उथल पुथल होला। यो शब्द बुद्धिसागर घिमिरेले आफ्नो फेसबुक वालमा राखेपछि नारायण पौडेलले यो फेसबुक वालमा लेखिएको शब्दलाई लिएर आफ्नो प्रतिक्रिया जनाउनु भएको छ। सहकारी ठगलाई पर्सा लाने बेला इन्काउन्टर गरिदिए के होला, यो हो न्युजिल्यान्डका लागि नेपाल पर्यटन बोर्डको जनसम्पर्क प्रतिनिधि भनी फेसबुक प्रोफाइल राखेका तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग हिमचिम रहेको प्रष्टै देखिने बुद्धिसागर घिमिरेले सामाजिक सञ्जालमा राखेको कुरा। हिरासतमा रहेको व्यक्तिलाई इन्काउन्टर गर्न सामाजिक सञ्जालबाटै आह्वान गर्नु डरलाग्दो हो। बुद्धिजीवीले बुद्धि पुर्याइवरी हो कि नपुर्याई हो, अकल्पनीय घटनाबारे व्हिसल ब्लोयरको काम गरेका छन्। रविजीको सुरक्षा जनसरोकारको विषय भयो है, यो नारायण पौडेलजीले आफ्नो फेसबुक वालमा राख्नु भएको छ। दर्शकवृन्द, यो प्रवृत्ति जो देखा पर्दै गइरहेको छ, एकातिर प्रहरी महानिरीक्षककै निर्देशनमा जबरजस्ती चितवनबाट कास्कीसम्म मध्यरातमा लगियो भन्ने संवेदनशीलता प्रकट गरिएको छ चारैतिरबाट। सबै राजनीतिक दलका शीर्ष नेताहरू रवि लामिछानेलाई भेट गर्न कास्कीको प्रहरी हिरासतमा लामबद्ध भइरहेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पुगिसक्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही पुगिसक्नुभयो, अन्य मानवाधिकारवादी सङ्गठनका थुप्रै जिम्मेवार पदाधिकारीहरू पनि कास्की प्रहरी हिरासतमा पुगेर रवि लामिछानेलाई भेट गरिरहनु भएको छ। रवि लामिछानेमाथि अन्याय भयो, रवि लामिछानेमाथि प्रतिशोधपूर्ण राजनीतिक व्यवहार भयो भन्ने कुरा बारम्बार चर्चा आइरहेको छ। केही सञ्चारकर्मी मित्रहरू र नेपाली काङ्ग्रेसभित्रका केही नेताहरू बाहेक नेपाली काङ्ग्रेसकै शीर्ष नेता मध्येका शेखर कोइरालाजी हुनुहुन्छ, उहाँले पनि आपत्ति जनाइसक्नुभयो। तर नेपाली काङ्ग्रेससँगै निकट भएका व्यक्तिहरू यस्ता जो पात्र मैले अघि चर्चा गरेँ, बुद्धिसागर घिमिरे, उहाँले कुन मनसायबाट त्यस्तो शब्द लेख्नुभयो, कुन मुडमा उहाँले त्यो शब्द लेख्नुभयो, तथापि मैले पछि उहाँको फेसबुक वाल अध्ययन गर्दै जाँदा यो कन्टेन्ट उहाँले हटाइसक्नु भएको छ, बुद्धि पुर्याउनु भएको छ। बुद्धिसागर घिमिरेजीले बुद्धि पुर्याएकै रूपमा मैले यसलाई लिएको छु, तर मैले उहाँले लेखेर आफ्नो फेसबुक वालमा राखेको कुरो मैले स्क्रिनसट गरेर सुरक्षित गरेको छु। त दर्शकवृन्द, हिरासतमा मैले धेरै पटक चर्चा गरिरहेको छु, हिरासतमा कैदी बन्दीहरू असुरक्षित हुन्छन्। मैले पञ्चायतकालको दृष्टान्त पनि दिएको छु, राणाकालको दृष्टान्त पनि दिएको छु, पछि माओवादी जनयुद्धकालमा यिनै अहिलेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री रहेको बेला भएको कृष्ण सेन विरुद्धको कारबाहीको प्रसङ्ग उठाएको छु। बर्दियामा विष्णु पोखरेललाई रुखमा बाँधेर खुकुरीले छ्याक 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 काटेर गोली हानिएको दृष्टान्त पनि मैले दिएको छु। तर यी सबै दृष्टान्तहरू दिइरहँदा सरकारको नेतृत्व गर्ने व्यक्ति राजनीतिक व्यक्ति हो, त्यो व्यक्तिले सबभन्दा गम्भीर बन्न जरुरी हुन्छ। कृष्ण सेनको हत्या गर्ने व्यक्ति जोसुकै होस्, त्यो उसको मैले अहिले नाम लिनु आवश्यक छैन, किनभने प्रहरी सेवाबाट अवकाश पाइसकेका छन् उनले। उनी प्रमोसन हुँदै हुँदै आफूले बहादुरी प्रदर्शन गरेको जस्तो कृष्ण सेनको हत्या गरे बापतमा उनी प्रमोसन हुँदै हुँदै माथिसम्मै पुगे। उनले डीआईजीसम्म आफ्नो योग्यता पुर्याए, त्यसपछि उनी अवकाश प्राप्त भए। त्यसै गरी मैले सुखानीको घटना पनि चर्चा गरेको छु। दर्शकवृन्द, मैले एउटा चर्चा गर्न बाँकी रहेको विषय थियो। सुखानीको घटना घट्ने बेलाका एसपी थिए डिबी लामा, पछि नेपाल प्रहरीको महानिरीक्षक पनि भए उनी। उनीसँग मैले भेटेको थिएँ। अहिले त उनी जीवित छैनन्, उनको निधन भइसक्यो। डिबी लामासँग मैले अन्तर्वार्ता लिने क्रममा उनकै निवासमा गएर अनौपचारिक रूपमा कुरा गर्ने क्रममा उनले सिपी मैनाली लगायतका केही व्यक्तिहरूलाई गिरफ्तार गरेको थिएँ। गिरफ्तार गरेर इन्काउन्टर गर्ने आदेश भइसकेको थियो। त सिपी मैनालीलाई इन्काउन्टर गर्न नपाउँदै माथिबाट फेरि होइन इन्काउन्टर नगरेर ल्याउनु भन्ने आदेश भयो। नत्र अलिकति मात्र ढिलो भएको भएपछि सिपी मैनालीलाई मेरै हातबाट इन्काउन्टर भएको अवस्था मैले देख्नु पर्थ्यो। यो डिबी लामाले मसँग व्यक्त गरेको कुरा हो। त सुखानीको घटना बारेमा पनि यस्तै कुरा डिबी लामाले जानकारी गराएका थिए। यदि सुखानीको इन्काउन्टर नहुँदै ती जो सुखानीका शहीदहरू भनेर चर्चा गरिन्छ, नेत्र घिमिरेहरूको, रामनाथ दाहालहरूको, कृष्ण कुइकेलहरूको, उहाँहरूको इन्काउन्टर हुनुभन्दा पहिले अड्डा सहरको बहानामा इन्काउन्टर गरिएको हो, मैले चर्चा गरिसकेको छु। उहाँहरूको इन्काउन्टर हुनुभन्दा पहिले यदि दरबारमा भन्नाले राजा कहाँ जानकारी पुगेको भए राजाबाट यो इन्काउन्टर हुन रोकिने रहेछ भनेर डिबी लामाले मलाई जानकारी गराएका थिए। अहिलेको जो परिवेश देखा परिरहेको छ, राजतन्त्र काल जहाँ इन्काउन्टर हुने गर्थ्यो, मानिसहरू मारिएका घटना सुन्ने गरिन्थ्यो, त्यसमा प्रत्यक्ष रूपमा राजाहरूलाई नै आरोपित गरिन्थ्यो, किनभने राजतन्त्र कालमा भएका घटनाहरूको सम्पूर्ण जिम्मेवार राज संस्था नै हुन्थ्यो, राजाहरू नै हुन्थे, अथवा राजाहरूबाट अराइने पदीय जिम्मेवारीमा रहेका व्यक्तित्वहरू हुन्थे। त्यो प्रत्यक्ष रूपमा राजामाथि नै त्यो आरोप अभियोग लाग्ने गर्दथ्यो। तैपनि कानुनभन्दा माथि राजाहरू भएको कारणले गर्दा उनीहरूलाई कानुन लाग्ने गर्दैनथ्यो। त यो मैले सन्दर्भ किन उठाउन खोजेको हुँ भने अहिले हामीले जुन दृष्टिकोण बनाउन खोजिरहेका छौँ, रवि लामिछानेका विरुद्धमा जे गतिविधि भयो, चितवनदेखि कास्की पुर्याउने क्रममा प्रहरीबाट जे हरकत भयो, चाहे प्रहरी महानिरीक्षकबाट होस्, चाहे चितवनका प्रहरी प्रमुखबाट होस्, चाहे चितवनका प्रहरी हवलदारबाट होस्, रवि लामिछानेले खुलासा गरेका छन्, एकजना मदिरा सेवन गरेको व्यक्तिले मेरो पाखुरा समाउन आएको थियो, मलाई घिसार्दै गाडीमा लैजाँदै गर्दा यो प्रहरीले मदिरा सेवन गरेको छ भनेर मैले जानकारी गराउन साथ ऊ पछि हट्यो। रवि लामिछानेले खुलासा गरेको सन्दर्भ यो छ। यसरी रवि लामिछानेलाई घिसार्दै लैजाने क्रममा मदिरा सेवन गरेका व्यक्तिले जे पनि गर्न सक्छन्। मदिराको नसामा लट्ठिएको अवस्थामा कुनै उग्रतापूर्ण काम गरेपछि त्यसको परिणाम भोग्ने कसले? यो सबभन्दा गम्भीर विषय हो। त्यसको परिणाम कसले भोग्यो? हामीले देखिरहेका छौँ। कृष्णसेन मारिए, विष्णु पोखरेल मारिए, तर त्यसको परिणाम कसले भोग्यो त भनेपछि राज संस्थाले भोग्यो। राज संस्था गयो, विघटित भयो, अथवा त्यो बेलाका सत्ताका शासकहरू गए, कमल थापाहरू गए, तुलसी गिरीहरू गए, कीर्तिनिधि विष्टहरू गए। तर नेपाली काङ्ग्रेसका सभापति अहिलेका जो हुनुहुन्छ शेरबहादुर देउवा, उहाँ त्यो बेला प्रधानमन्त्री नै हुनुहुन्थ्यो जुन बेला कृष्णसेन मारिएका थिए। यो घटनाले के रूप देखाइरहेको छ भन्ने कुरातर्फ गम्भीर बन्न जरुरी छ। इन्काउन्टरको घटना यदि कसैप्रति भइहाल्यो, अहिले यो गणतन्त्र भित्र पनि अथवा यो सर्वोत्कृष्ट लोकतन्त्र भनिएको छ, दुईवटा निर्वाचनबाट संविधान सभाको गठन गरियो र त्यो दुई दुईवटा संविधान सभाबाट तयार गरिएको संविधानमा हामी अहिले अभ्यास गरिरहेका छौँ। त्यही संविधान अन्तर्गत अभ्यास गर्ने क्रममा अहिले जो राजनीतिक समीकरण बदलिएको छ, यो राजनीतिक समीकरण बदलिएको बेलामा हुन खोजिरहेका भइरहेका यी जो गतिविधिहरू छन्, यी गतिविधिहरूले नेपाली नागरिकहरू असुरक्षित छन् भन्ने कुरा त सन्देश दिइरहेको छ। हिरासतभित्र रवि लामिछाने असुरक्षित छन् भन्ने कुरा सन्देश दिइरहेको छ। अहिले सामाजिक सञ्जालमा आइरहेका यी जो अभिव्यक्तिहरू मैले अघि पढेर सुनाएँ, यी अभिव्यक्तिहरूले पनि स्पष्ट गर्दैछन् कि नियत के छ त मानिसहरूको, कस्तो छ नियत। यो नियतले पनि स्पष्ट गर्छ। प्रहरी महानिरीक्षकले जसरी पनि तेललाई अथवा रवि लामिछानेलाई गाडीमा हालेर अहिले पुर्याइहाल कास्की पोखरा भनेर अपमानजनक ढङ्गले कास्कीको एउटा प्रहरी प्रमुखलाई आदेश गर्नु भनेको, आदेश गरिसकेपछि के गर्ने हजुर, माथिको आदेशअनुसार जानै पर्ने भयो, जाउँ भनेर रवि लामिछानेलाई विनम्रतापूर्वक शब्दहरू प्रयोग गर्नुपर्ने अवस्था चितवनका प्रहरी प्रमुख समक्ष आइपुग्यो। यो घटनाले स्पष्ट गरिरहेको छ। जे होस्, आज रवि लामिछानेलाई अनुसन्धान गर्न, अब बाँकी अनुसन्धान के हो? अहिलेसम्म रवि लामिछानेका विरुद्धमा प्रहरीले प्रमाण सङ्कलन गरिसकेको भए, प्रमाण पाएको भए, मुद्दा लगाउने आधार भेट्टाएको भए मुद्दा दर्ता भइसक्ने रहेछ। यो प्रश्न छ। पर्साबाट पनि केही भेटिने होइन, पर्सामा पनि औपचारिकता हो, बयान गराउनु भनेको औपचारिकता पुरा गर्ने मात्र हो। त्यसकारण त्यो बयानबाट पनि केही फेला पर्ला भन्ने प्रहरीलाई आशा चाहिँ छैन। अब प्रहरीले जे गरिसकेको छ त्यही गरिसकेको अनुसन्धान गरिसकेको आधारमा अब हिसाब किताब गर्नु छ। आज जिल्ला अदालत कास्कीमा पेश गरेको प्रहरीको निवेदन जो 13 दिनको म्याद थप गरी पाउन निवेदन गरिएको थियो, त्यो निवेदनमा लेखिएको बेहोराका आधारमा मैले भन्दैछु कि सम्पत्तिको हिसाब किताब गर्नु छ। रवि लामिछानेको, छविलाल जोशीको र अरू विभिन्न व्यक्तिहरू छन्, 5 जना बन्दीहरूको हकमा सम्पत्तिको हिसाब किताब गर्नुपर्ने भएको हुनाले म्याद थप गर्नुपर्ने भयो। तर न्यायाधीशबाट 4 दिनको म्याद मात्र थपिएको छ। यो 4 दिनको बिचमा पर्सा जिल्लाको पनि बयान होला र त्यसपछि मैले अघि चर्चा गरिसकेँ अदालतमा पेश होला। अदालतमा पेश भइसकेपछि अदालतबाट रवि लामिछानेले भने झैँ कसैप्रति विश्वास नभए पनि अदालतप्रति मेरो पूर्ण विश्वास छ, पूर्ण भरोसा छ, मैले अदालतबाट न्याय पाउँछु, मलाई नखाएको बिख लाग्दैन। रवि लामिछानेले मसँग भेटेको बेला कास्कीको हिरासतमा पनि र काठमाडौँको हिरासतमा पनि यही शब्द दोहोर्याउँदै बोलिरहेको मलाई अहिले पनि सम्झना भइरहन्छ। हामी पनि आशा गरौँ रवि लामिछानेले बिख खाएकै रहेछन्, गल्ती गरेकै रहेछन् भने त उनले भोग्लान्, तर अहिलेसम्मको अनुसन्धानले रवि लामिछाने दोषी छैनन् भन्ने कुरामा स्वयं रवि लामिछाने ढुक्क छन्। उनले हामीलाई पनि ढुक्क गराइरहेका छन्। मसँग भेटको दौरानमा रवि लामिछानेले यही कुरा जानकारी गराइरहेका छन्। हस्, नमस्कार, म निमकान्त पाण्डे।